केही गलत गरे भए पो त।
7 बजीतिर घटना हो यो। मेरो भाइ थियो, फोनमा गफ गरिरहेको थियो, एक्कासी उनीहरू आएर मलाई हातपात गरे। हातपात गरेर मलाई हातपात गर्दै लछार्दै पछार्दै लगभग लगभग 20-25 मिटर परसम्म लगे। उसले हात हालेर यसरी घाउमा औँलामा घाउ लाग्ने गरेर हात हालेको छ, कुटपिट गरेको छ। होइन, मुखमा पनि देखाएँ मैले हजुरहरूलाई, ओठमा पनि, होइन, टाउकोमा हानेको देखिने कुरा आएन। हातपातै गर्न आउने, कुटपिटै गर्न आउने, जम्मै शाखा सन्तान भएर आउने। अनि भएन भने फुटसल छ एउटा धनन्तरी फुटसल भन्ने, त्यसका चाहिँ यहाँ वरिष्ठ भनाउँदाहरू एकदम हुल हुज्जत गरेर चाहिँ पुरा मदिरा खाएर होइन, पहिला पहिला पनि त्यस्तो व्यवहारहरू देखाउँथे। हिजो पनि त्यसरी नै आएर मेरो छोरीलाई सुद्धा घाँटी निचारेर एक्कासी चाहिँ नि एट्याकमा आयो। आमा चाहिँ अब श्रीमान श्रीमती छोरो ड्राइभर लगायतका चाहिँ ऊ हिट गर्न आएको, उनीहरू समात्न आउने, तर मलाई समाइदिने, उसलाई फ्री छोडिदिने। र मेरो सामान जम्मै टुटफुट, भिडियो पनि छ त्यो, तपाईँहरूलाई अवगत गराउँला म होइन। अब हातपात गरेर मेरो घाउचोटै लागेको छ, अब टाउकोतिर यो मुखतिर नै घाउचोट लागेको छ अलिअलि होइन यसरी। त्यसले गर्दा यो चाहिँ अति अन्याय क्रूर हिसाब किताबले यो वडा अध्यक्षदेखिको संरक्षण छ उहाँहरूलाई। पहिलेदेखि नै वडा अध्यक्ष चाहिँ हाम्रो पुरै विरुद्धमा लाग्नु भएको छ र जनप्रतिनिधि भएर किन त्यसरी लाग्नुभयो, कसो हो उहाँ जान्नु होला होइन। आज पनि अब उहाँहरूको चाहिँ त्यस्तै किसिमको मिटिङहरू चलिरहेको छ। यो चाहिँ अझ एकदमै अराजक, यो अनैतिक, अमानवीय र यो अदालतमा चाहिँ नि एउटा केस मुद्दा चाहिँ चलिरहेको अवस्थामा एउटा व्यक्ति मुद्दा हाम्रो चाहिँ यो चाहिँ उनीहरूले घर खाली गरी पाऊँ भनेर हालेको मुद्दामा मैले 2 महिना टाइम देऊ म सर्छु भन्दा भन्दै पनि आफै घर खाली गरी पाऊँ भनेर सल्लाह नगर्ने अब हालेको अवस्थामा मैले त्यसको लागि चाहिँ केसमा बस्न पाऊँ भनेर मुद्दा हालेँ।
मुद्दा चाहिँ के को विषयमा चलेको?
परमादेश, त्यसपछि मेरो पसल बन्द गरिदियो उनीहरूले 10.5 महिना। अनि स्टे पहिला स्टे अर्डर जारी भयो, अन्तरिम आदेश, पछि परमादेश जारी भएर मैले चाहिँ अदालतको रोबरमा मेरो पसल पुलिसहरूको रोबरमा पसल खुलेको हो यो। र आजको क्षति चाहिँ मेरो टुटफुट, मेरो यो जम्मै फुटेका हराएका, जस्तो मेरो पैसै हरायो 15,000 जति, रिचार्ज लगभग लगभग 9-10 हजार जतिको रिचार्ज हरायो, फुटेको गर्दा लगभग लगभग मेरो यहाँ 35-40 हजारको क्षति भएको छ। चिन्छु म राजेन्द्र प्रजापति भन्ने एसआर ब्याङ्क्वेटको साहु, उनले 10-15 जनाको मासमा 10-15 जनाको बिचमा चाहिँ तँलाई मारिदिन्छु भन्ने शब्द छ, उसको नाम बाँच्न गाह्रो भयो। अबको अवस्था भनेको मेरो जिउ धनको, मेरो जिउ ज्यानको पनि सुरक्षा, मेरो छोराछोरी श्रीमतीको पनि, अब यहाँ जे पनि गर्ने भए।
मदन कोइराला र बलदेव कार्की लगायत चाहिँ ग्रुपमा आएर मलाई मदन कोइरालाले चाहिँ पुरै घाँटी न्याक्नु भयो। यहाँ एउटा आइमाई मान्छेलाई त्यस्तो गर्ने भनेपछि कतिसम्म गिर्नु भएको उहाँ।
देखेन, सबै कुरा यहाँ बाहिर थियो, फालाफाल गरेको थियो। यो अन्डाहरू पनि फुटेको थियो, यो र्याक यतातिर थियो, र्याक बाहिरपट्टि आधी लाम्चो भएर बसेको थियो।
हो, र्याक बाहिर थियो। मेरो पसल चाहिँ थुनिदियो उनीहरूले, थुनेपछि मेरो पसल थुनेपछि हामी अदालतमा परमादेश जारी गरेर पसल खुल्यो। लगभग लगभग तपाईँको 5.5-6 महिनामा आइपुग्छ पसल खुल्यो। खुलेपछि अब उनीहरूको गाली गलौज त थियो पहिला नै अलिअलि, तैपनि अहिले चाहिँ बिचमा चाहिँ त्यस्तो केही थिएन होइन, प्रहरीहरूको रोबरमा पसल खुल्यो हजुरको। त्यसपछि एकाएक चाहिँ अलिअलि गाली गलौज गर्ने हामी सुन्थ्यौँ, बस्थ्यौँ, मतलब गर्थेनौँ, माथिबाट थुक्नेदेखि लिएर यस्ता क्रियाकलाप त हुन्थ्यो पहिला पनि। अनि हिजो एकैचोटि तँलाई मारिदिन्छु चाहिँ, ए मेरो घर कब्जा गरेर बसिस् भने यस्ता खालको शब्द अपशब्द प्रयोग गरेर झम्टिन आयो। भने मैले किन कराएको होइन, जे छ अदालतमा छ, भोलि फैसला हुन्छ, म छोड्नुपर्ने अवस्था छोडिहाल्छु। यस्ता खालको कुराहरू हुँदा हुँदै एक्कासी चाहिँ नि एट्याकमा आयो। आमा चाहिँ अब श्रीमान श्रीमती छोरो ड्राइभर लगायतका चाहिँ ऊ हिट गर्न आएको, उनीहरू समात्न आउने, तर मलाई समाइदिने, उसलाई फ्री छोडिदिने। र मेरो सामान जम्मै टुटफुट, भिडियो पनि छ त्यो, तपाईँहरूलाई अवगत गराउँला म होइन। अब हातपात गरेर मेरो घाउचोटै लागेको छ, अब टाउकोतिर यो मुखतिर नै घाउचोट लागेको छ अलिअलि होइन यसरी। त्यसले गर्दा यो चाहिँ अति अन्याय क्रूर हिसाब किताबले यो वडा अध्यक्षदेखिको संरक्षण छ उहाँहरूलाई। पहिलेदेखि नै वडा अध्यक्ष चाहिँ हाम्रो पुरै विरुद्धमा लाग्नु भएको छ र जनप्रतिनिधि भएर किन त्यसरी लाग्नुभयो, कसो हो उहाँ जान्नु होला होइन। आज पनि अब उहाँहरूको चाहिँ त्यस्तै किसिमको मिटिङहरू चलिरहेको छ। अब के कसो हो, प्रहरी प्रशासनबाट अब न्याय पाइने नपाइने कुराहरू अब हेर्नै बाँकी छ, पक्कै पाइएला न्याय होइन।
भन्ने आशा छ। यो चाहिँ अझ एकदमै अराजक, यो अनैतिक, अमानवीय र यो अदालतमा चाहिँ नि एउटा केस मुद्दा चाहिँ चलिरहेको अवस्थामा एउटा व्यक्ति मुद्दा हाम्रो चाहिँ यो चाहिँ उनीहरूले घर खाली गरी पाऊँ भनेर हालेको मुद्दामा मैले 2 महिना टाइम देऊ म सर्छु भन्दा भन्दै पनि आफै घर खाली गरी पाऊँ भनेर सल्लाह नगर्ने अब हालेको अवस्थामा मैले त्यसको लागि चाहिँ केसमा बस्न पाऊँ भनेर मुद्दा हालेँ।
मुद्दा चाहिँ के को विषयमा चलेको?
परमादेश, त्यसपछि मेरो पसल बन्द गरिदियो उनीहरूले 10.5 महिना। अनि स्टे पहिला स्टे अर्डर जारी भयो, अन्तरिम आदेश, पछि परमादेश जारी भएर मैले चाहिँ अदालतको रोबरमा मेरो पसल पुलिसहरूको रोबरमा पसल खुलेको हो। यो हजुरको यो कति माघ 29 गते, माघ 29 गते मेरो पसल खुलेको हो होइन। मङ्सिर 15बाट बन्द भएको पसल माघ 29मा आएर खुलेको हो, एक एभरेज 10 महिना 14-15 दिनमा। र अब त हातपातै गर्न आउने, कुटपिटै गर्न आउने, जम्मै शाखा सन्तान भएर आउने, अनि भएन भने फुटसल छ एउटा धनन्तरी फुटसल भन्ने, त्यसका चाहिँ यहाँ वरिष्ठ भनाउँदाहरू एकदम हुल हुज्जत गरेर चाहिँ पुरा मदिरा खाएर होइन, पहिला पहिला पनि त्यस्तो व्यवहारहरू देखाउँथे। हिजो पनि त्यसरी नै आएर मेरो छोरीलाई सुद्धा घाँटी निचारेर, हिजो पसलमा म एक्लै थिएँ, एभरेज हजुरको 6:45 7 बजीतिर घटना हो यो। मेरो भाइ थियो, फोनमा गफ गरिरहेको थियो, एक्कासी उनीहरू आएर मलाई हातपात गरे। हातपात गरेर मलाई हातपात गर्दै लछार्दै पछार्दै लगभग लगभग 20-25 मिटर परसम्म लगे होइन, लगे। त्यसपछि भाइ पनि आयो अनि छुट्याउने काम भयो। यो सामान फाल्न थाल्यो, पानीले हान्ने, सामानले हान्ने।
कतिजना थियो?
उनीहरू 4-5 जना जति थिए पहिला, जस्तो आमा ढेसिँदै आउने, एउटा लेडिज भएर ल ल मलाई कुट्यो भन्ने ढेसिँदै आउने। अनि हामीले त त्यो हात हाल्ने अथवा झगडा गर्ने हाम्रो इन्टेन्सन नै होइन हजुरको होइन। अथवा जे गर्छ अदालतबाट फैसला हुन्छ, जे हुन्छ कानुनले तय गर्छ भनेर हामी यहाँसम्म आयो, कानुनमै गएर आइरहेको। तर अब चाहिँ बाँच्न गाह्रो भयो। अबको अवस्था भनेको मेरो जिउधनको, मेरो जिउ ज्यानको पनि सुरक्षा, मेरो छोराछोरी श्रीमतीको पनि, अब यहाँ जे पनि गर्ने भए भन्दै जाँदा अब अघि एकजना आएर तँलाई सिधै मारिदिन्छु, यो चाहिँ ना चिन्छु म, राजेन्द्र प्रजापति भन्ने एसआर ब्याङ्क्वेटको साहु, उनले 10-15 जनाको मासमा 10-15 जनाको बिचमा चाहिँ तँलाई मारिदिन्छु भन्ने शब्द छ।
चिन्नुहुन्छ?
उसको नाममा पनि म जाहेरी सायद दिन्छु होला, अहिले दिन्छु गएर। यस्तो खालको चाहिँ व्यवहार, यस्तो खालको चाहिँ थ्रेट, धम्की, एउटा रोजीरोटी चलाएर खाइरहेको मान्छेलाई यसरी चाहिँ मैले मेरो बच्चा बच्ची श्रीमान श्रीमतीहरू पालिरहेको अवस्थामा एकाएक बन्द भयो। बन्दपछि अब विविध घटना घटाउँदै जाँदाखेरि अब कुटपिटसम्म उहाँहरू आए। भनेपछि मेरो जीवधनको सुरक्षा र मेरो परिवारको पनि जीवधनको सुरक्षा चाहिँ हुनुपर्ने एकदमै यो चाहिँ मेरो चाहिँ नि तपाईँहरू समक्ष पत्रकार साथीहरू, कानुन पुलिस प्रशासनसँग मेरो हम्बल रिक्वेस्ट, म पनि एउटा मानव हो, म पनि यो देशको जनता हो होइन। त्यसले गर्दा यो मेरो चाहिँ राम्रोसँग हेरेर हजुरहरूले के कसो यसको चाहिँ नि एउटा उचित मैले न्याय पाऊँ भन्ने मेरो हजुरहरूसँग रिक्वेस्ट हो।
तपाईँको कति बराबरको क्षति गराएछन्?
मेरो आज यहाँ लगभग आजको क्षति चाहिँ, मेरो पहिलाको क्षति त मैले अदालतमा पेस गरेको छु, एभरेज 33 लाख समथिङको छ होइन। मैले कमाउने मेरो बिग्रेको सबै गरेर मेरो त्यो चाहिँ अदालतमा मैले अलरेडी पेस गरेको छु, त्यसको बहस हुन बाँकी छ, अहिले साधारण तारिकमा छ। र आजको क्षति चाहिँ मेरो टुटफुट, मेरो यो जम्मै फुटेका हराएका, जस्तो मेरो पैसै हरायो 15,000 जति, रिचार्ज लगभग लगभग 9-10 हजार जतिको रिचार्ज हरायो, फुटेको गर्दा लगभग लगभग मेरो यहाँ 35-40 हजारको क्षति भएको छ।
तोडफोड मात्र होइन, लुट पनि गरे।
लुट पनि गरे। अब त्यो सामान अब उहाँहरूले लानुभयो भएन, कसले लग्यो देखिएन, र्याक बाहिर थियो। अब 15,000 लगभग नगद, 10,000 बराबरको कार्ड र अरू क्षति भएको यहीँ छ। एभरेज 35,000 भन्दा तलको क्षति भएको छैन। र उसले हात हालेर यसरी घाउमा, औँलामा घाउ लाग्ने गरेर हात हालेको छ, कुटपिट गरेको छ होइन। मुखमा पनि देखाएँ मैले हजुरहरूलाई, ओठमा पनि होइन, टाउकोमा हानेको देखिने कुरा आएन। र मैले मेडिकल पनि गरेर आएको छु। अब यो अहिलेको अवस्था चाहिँ यो छ हजुर।
म चाहिँ घरमा थिएँ त्यतिखेर, अनि बाबालाई चाहिँ ग्रुपमा आएर हातपिट कुटपिट गरेछन्। अनि त्यस पछाडि मैले खबर पाएर यता आउँदाखेरि अनि मैले पुरा भिडियोहरू बनाइरहेको थिएँ यहाँ। अनि भिडियो बनाउने क्रममा चाहिँ यहाँ मदन कोइराला र बलदेव कार्की लगायत चाहिँ ग्रुपमा आएर मलाई मदन कोइरालाले चाहिँ पुरै घाँटी न्याक्नु भयो यहाँ। एउटा आइमाई मान्छेलाई त्यस्तो गर्ने भनेपछि कतिसम्म गिर्नु भएको उहाँ होइन। मलाई त्यस्तो गर्नुभयो, पछि सबैले मिलेर ताने, पुलिस प्रशासन आएर चाहिँ उहाँहरूलाई पन्छाएर उता कता कता पठाइदिनु भयो होइन। पछि देखा पर्नु भएन उहाँ। अब हामीलाई चाहिँ उचित न्याय चाहियो। हामीले ठाडो उजुरी पनि जाहेर गरिसकेका छौँ हिजो। अब के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, अब पुलिस प्रशासन पनि छ, देशमा न्याय पनि छ। अब यसको उचित मूल्याङ्कन चाहिँ हुन्छ भन्ने हामी आशामा छौँ। त्यही हो, कारवाही हुनु पर्यो, कडाभन्दा कडा सजाय हुनु पर्यो यिनीहरूलाई।
समान छन्, मदन वरिपरि हाम्रो टोल छिमेक एकदम राम्रो छन्, एकदम राम्रै पनि थियो योभन्दा अघि। अहिले हामीलाई टोलमा बस्न पनि यहाँ सुन्दाखेरि लायक भएन। अनि हिजो चाहिँ के रहेछ भनेदेखि म चाहिँ बेलुका अबेर अबेरै आएको थिएँ यहाँ यसो हेर्न के हो हल्ला भनेर। आउँदाखेरि सामान यता चामलको बोरा पनि बाहिरै थिए, पानीको भाँडाहरू यहाँतिर थिए, सबैजना कसले फालेको भन्ने कुरा मैले देखिनँ होइन, देखिनँ। सबै कुरा यहाँ बाहिर थियो, फालाफाल गरेको थियो, यो उयो अन्डाहरू पनि फुटेको थियो, यो र्याक यतातिर थियो, र्याक बाहिरपट्टि आधी लाम्चो भएर बसेको थियो, कसले गरेको त्यो मैले केही पनि देखिनँ होइन।
हो, र्याक बाहिर थियो,
पछि आउँदाखेरि त्यस्तो रहेछ।
त्यसो भए उसले गर्यो भने थाहा भयो।
भरतको हातबाट चाहिँ अनि त्यो के गरेको भन्दाखेरि खै मलाई पनि यहाँ कुटामारी गरेँ, अथवा उसलाई के भएको कसले गरेको मलाई थाहा छैन। रगत चाहिँ त्यो उम्लाबाट झरिरहेको थियो, झरिरहेको थियो। त्यहाँबाट त्योभन्दा पहिला कसले के के गरे कसो कसो गरे थाहा भएन। तर हाम्रो टोलमा बस्न लायक चाहिँ भएन। यहाँ मुख छोडा छोड कति बेर कसलाई के हुनसक्छ भन्ने कुरै हाम्रो यहाँ टुङ्गो भएन। हामी महिलाहरूले हिँड्न निस्किन पनि गाह्रो भयो। यहाँ जे पायो त्यही बोल्ने, चोकमा बसेर सार्वजनिक ठाउँमा बसेर, यो चाहिँ हामीलाई बडा बेलायक भयो।